तपाईँहरूलाई यस्तो फुल चाहियो भने हाम्रो स्टोन काकालाई सम्झिनु है। अनि हाम्रो माइजू भेट्यो फेरि सिसाको हेऱ्यो भने आधी पेटी।
आधी पेटी? एक पेटी छ नि।
फुल राम्रो कि मान्छे राम्रो म्याम? आम्मामामा। सर, ठ्याक्कै झापड दियो नि तोरा। मुताइ नै दियो सर, क्या 20 रुपियाँ। काकाले मलाई तोहफा दिएको, कसले दिन्छ पैसा? भरे 20को रक्सी किनिदिन्छु काकालाई। तपाईँहरू? ओहो, हेर्नु त, उहाँबाट आइपुग्नु भयो। के छ केटाकेटी हल्ली चली। अनि welcome back ल my YouTube channel. अनि आज चाहिँ फेरि हाम्रो यहाँ गाउँ टुर हुँदैछ, अब बेगारीहरूको के काम होइन। अनि पछाडि मेरो कालो साथी छ। सो हामी चाहिँ अब हाम्रो गाउँको विभिन्न ठाउँ जाँदैछौँ घुम्नु, तपाईँहरूलाई पनि घुमाउने छु है। सो अब यस्तै छ। यसो म यहाँ मेरो सुकु दाजुको घर आएको छु। सुकु दाजुको ताजमहल बन्दैछ, बन्ने क्रम छ, बवाल छ यहाँ, यस्तै छ। फेरि हाम्रो उहाँ ठेकदार साहब हुनुहुन्छ, तपाईँहरूलाई उहाँ घर सर चाहियो भने बनाउने एकदम हाम्रो उहाँ भेनालाई सम्पर्क गर्न सक्नुहुन्छ। फेरि हाम्रो दाजुको, के हो दाजु यहाँ?
लड्छ है, लड्छ है फेरि।
लु। धेरै छैन, अब अलिअलि छ, आधी पेटी।
आधी पेटी? एक पेटी छ नि। आधी पेटी, एक पेटी छ नि।
एक पेटी हो। यस्तै छ एकदम तपाईँहरूलाई सुपथ मूल्यमा एकदम इन्जिनियर लगाएर नक्सा पास गरेर घर बनाउनुहुन्छ हाम्रो यहाँ भेनाले। यस्तो छ।
कहाँ हो? करा छ त हौ दुईजना।
यहाँ फेरि हाम्रो कोरियन फादर यहाँ सुब्बा काका। यहाँ आज चाहिँ यहाँ सुकु दाजुको घरमा चाहिँ यहाँ बरानको लागि यहाँ सेट हुँदैछ। लु, तपाईँहरूलाई घर बनाउनु चाहियो भने हाम्रो भेनालाई सम्झिनु होला है, म कन्ट्याक्ट नम्बर राखिदिन्छु। त्यो तरुणहरूले चाहिँ सम्झिनु पाउँदैन नि, सिधा एकदम घर साउजी साउनीहरूले मात्रै। ल, यहाँबाट पनि हामी चल्दिएको ल। आज हाम्रो भ्लग कडा हुन्छ, कडा हुन्छ। ल, गाउँलेहरू हामी पनि अब जाँदैछौँ कि हामी मेन कुरा भनेको हामी कहाँ जाँदैछौँ भन्दाखेरि पनि हामी के अरे उता शङ्करबेली जाँदैछौँ। अब योभन्दा सायद तपाईँहरूलाई थाहा नै होला, यो के भन्छ नि त्यो माछा
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
भाइरल श्रीष फुल भएको ठाउँ जाँदैछौँ क्या, शङ्करबेली ताल। सो अहिले चाहिँ हामी चाहिँ गाउँको बाटो जाँदैछौँ। यस्तै छ हाम्रो गाउँको होइन। तपाईँहरूलाई यसो आज यसो अल्छी लाग्यो हाम्रो गाउँको लागि पनि यसो तपाईँहरूलाई देखाउनु पऱ्यो, देश विदेशबाट हेर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू होइन। सो यस्तै छ, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। अनि मेरो काले साथीको पनि युट्युब च्यानल छ, सबैजनाले सब्सक्राइब गरिदिनु। म लिङ्क त्यहाँ पिन गरेर राखिदिन्छु। सो है, अनि हाम्रो केटाहरू हेलो है, अहिले चाहिँ हामी ठ्याक्क आइपुग्यो भन्दाखेरि कटहर डाँडा ठ्याक्क यहाँदेखि हामी यस्तै लाग्छौँ। त्यस्तै छ, के गर्ने होइन। अब कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने भन्छ, त्यसको सदुपयोग गर्ने हिँडेको हामी। यस्तै छ। सो हामी चाहिँ अहिले यतापट्टि यो पछाडिको देखिरहनु भएको छ नि ताल, यो चाहिँ हाम्रो मिलन ताल भन्छ। यो ठाउँमा चाहिँ धेरै आउनुहुन्छ क्या धरानको दाइहरू साथीहरू फिसिङ गर्ने एकदम। यहाँ म जत्रो जत्रो फिसिङ गरेर माछा लान्छ यार। हिजो भर्खर लगेको 15 केजीको, त्यो मेरो काले साथीको मिनी भ्लगमा हेरिहाल्नु भयो होला तपाईँले फेसबुकमा होइन। सो यस्तै छ होइन। अनि अब हामी यहाँ जाँदैछौँ। अब यहाँ हाम्रो यहाँ छ, के गर्नु है, यस्तै छ। फेरि हाम्रो गाउँघरको बाख्रा यस्तो छ है फेरि। आमामामा, काकाले उहाँ बाख्रा चराउनु लानु हुँदैछ जङ्गल चराउनु है। यस्तो छ। ल गाउँले हो। अहिले चाहिँ फेरि हामी रासाताल आइपुग्यौँ। यो भन्छ लप डाँडा है। सायद तपाईँहरूलाई थाहा नै होला, यो हाम्रो कहाँ पर्छ भन्दाखेरि पनि रामबेली वडा नम्बर 7 सुनसरी 64 बिघामा है। यहाँ पिकनिक सिजनमा यस्तो बवाल हुन्छ कि सायद होइन। यो प्रदेशकै टप पिकनिक स्पोट हो क्या है। पूर्वको सबभन्दा चलेको नामी प्रख्यात ठाउँ हो क्या। अनि यहाँ स्पेसल चाहिँ विशेषता के छ भन्दाखेरि यहाँ लगभग ठुलो ताल छ यो साइडमा चाहिँ। अनि यहाँ चाहिँ अब विशेषता भनेको यहाँ चाहिँ फिसिङ गर्ने मान्छेहरू आउनुहुन्छ क्या धेरै। कहाँ कहाँ उता धरानबाट प्रायः आउनुहुन्छ दाइहरू साथीहरू को कोहरू है। है यस्तै छ। अब यो जङ्गलमा अलिकति यो अझै पुगेन, लाउनु पर्ने बेला भयो यो ध्वजाहरू। यहाँ पिकनिक अब यो तालमा यो फिसिङ गर्नेहरू पनि टन्नै आउनु भएको छ क्या।
यस्तै छ। अनि अस्ति चाहिँ हाम्रो यो वैशाख 18 गते चाहिँ यहाँ तालमा यो उभौली साकेला नाच भएको थियो, सायद तपाईँहरूले पनि हेरिहाल्नु होला। त्यो भ्लग हेर्नु भएको छैन भने गएर हेर्नु होला है, अगाडिको भिडियोमा छ। अनि फेरि हाम्रो यहाँको घोपा क्याम्पको नर्सहरू हुनुहुँदो रहेछ, फेरि गाह्रो छ हौ। अनि यता चाहिँ हाम्रो रासातालको गेट, thanks for visit Ramdhuni 7 Sunsari. हेर्नु त यो हाम्रो गेट यहाँ चाहिँ अगाडि रासाताल हुनुपर्ने, welcome to Rasatal भनेर यहाँ welcome to Sunsari सामुदायिक वन छ, त्यो पनि केही छैन। सुनसरी सामुदायिक वनकै हो नि त यो ठाउँ पनि। सो अनि अब चाहिँ हामी कहाँ जाँदैछौँ भने कहाँ अरे एउटा शङ्करबेली ताल जाँदैछु। क्या हो शङ्करबेली ताल, सेठी ताल, नो शङ्करबेली ताल, सेठी ताल है। फाइनली हामी पनि हाम्रो लोकेसनमा आइपुग्यौँ। Welcome to Sethi ताल, नो शङ्करबेली है गाउँले हो। यहाँ चाहिँ अब फुलहरू फुल्ने सिजन हुँदैछ क्या, कस्तो दामी है। भर्खर कोपिलाहरू लाग्दैछ, अलिक पछि चाहिँ हप्ता 15 दिनपछि यो ठाउँमा चाहिँ अब सायद खुट्टा टेक्ने ठाउँ हुँदैन क्या। ल यार हामी पनि यहाँ सेठी तालमा आइसक्यौँ कि। यहाँ अब कालो साथीले यहाँ चिसो तातो किन्दैछ। अनि हाम्रो माइजू भेट्यो फेरि सिसाको हेऱ्यो नि। हाम्रो माइजू पनि आउनुभयो यहाँ सेठी तालमा घुम्नु भाइ, बुवा चाहिँ घुमाउनु। शङ्करबेली ताल होइन यो सेठी ताल हो केटाकेटी हो। साथीले पनि अब चिसोहरू किनिसक्नुभयो। हामीले गयौँ त कुनामा बसेर दुनामा हान्ने होइन, यहाँ बसेर खायौँ भने अब चिनेकोहरू आउँछ होइन, अलिअलि अलिअलि दिनै पर्यो, फेरि पुग्दैन क्या हामीलाई,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
त्यही भएर यस्तै छ। अनि यहाँ चाहिँ फुल फुल्न थालिसक्यो, भर्खर हुँदैछ। अब ढकमक चाहिँ कहिलेदेखि हुन्छ भन्नाले जेठको पहिलो सातादेखि हुन्छ। सबजना आउनु होला यहाँ रमाइलो इन्जोय गर्नु है हाम्रो सेठी तालमा। यस्तै छ। अब यहाँ अरूभन्दा पनि यहाँ गर्लफ्रेन्डहरू लिएर आउनुपर्छ, यहाँ चाहिँ रमाइलो हुन्छ। भगवान् छ भने हाम्रो दिन पनि आउँछ त्यस्तो केटाकेटीको है। यस्तो छ यहाँ हाम्रो सेठी ताल। यहाँ फिसिङ गर्नेहरू पनि धेरै आउनुहुन्छ क्या यहाँ धरानबाट। अनि त्यस्तै अब यहाँ क्याम्पिङहरू पनि बस्दिँदो रहेछ। सो कस्तो दामी छ, बेस्ट ठाउँ छ क्या, आनन्द। यहाँ गर्लफ्रेन्डले टेन्सन दियो भने आएर बस्दा पनि हुन्छ चिलमा। र हाम्रो ठ्याक्कै ठाउँ चाहिँ यहाँ आइपुग्यौँ, यहाँ आएर बस्छौँ। अनि यहाँ बसेर चिसो चिसो खान्छौँ। मेरो काले साथीले किनेर ल्याएको छ। अनि त्यस्तै हो, फुलहरू पनि भर्खर फुल्न थाल्दो रहेछ होइन। अब अलिक समयपछि मजाले फुलै बोटैभरि सबै पत्ता हराउँछ, फुल मात्र हुन्छ क्या। तपाईँहरूलाई फुल देखाउँछु ल म, यस्तो दामी छ है। अब गाउँले अब हामी पनि अब यहाँ चिसोहरू खानु पऱ्यो, यसो भोक पनि लाग्यो, खाजा ब्रेकफास्ट दिनु पऱ्यो। यस्तो छ। मेरो काले साथीले यहाँ एक्सट्रिम फुटाउँदो सिलप्याक खोल्दैछ है।
गिलास निकाल न।
अनि अब त्यस्तै छ। अब सो तपाईँहरू पनि आइदिनु होला हाम्रो सेठी ताल भिजिट गर्न। कस्तो दामी छ कि यो ठाउँ, चिल। अनि यहाँ फिसिङको पनि सुविधा छ है। म तपाईँहरूलाई ताल भिजिट गराउँछु। सो अब यस्तै छ। अब यहाँ साथीले भर्दैछ यहाँ। सो दिनै पऱ्यो, के गर्नु छैन गर्लफ्रेन्ड। ए हामी साथी साथी यसरी आउँछौँ यहाँ पार्कमा बसेर चिसो खान्छु।
दुःख सुखको कुराकानी,
कोही बोल्ते रे नै बोल्ते सर, क्याक्कै झापड्दै पनि तोरा मुताइ नै रे सर के भसडीवालो। ए दारू पानी चल्दैन, थारू भए पनि अब थारूको सङ्गत गरेको छ, हो सबै छोडिसक्यो।
सुँगुरको मासु चल्दैन।
यस्तो छ कथा कहानी है, खानै पर्यो।
ल चस।
ल हानिदिएको ल। ए ल फेरि त्यहाँ हाम्रो पेट दुख्यो भने तिमीहरूको छाला काट्छु यहाँ। आहा। ल अब हामीले पनि अब यहाँ खाजा खाइसक्यौँ। अनि उता साथीले चाहिँ भ्लग बनाउँदैछ, मिनी भ्लग रिल्स बनाउँदैछ। अनि अब हामीले खाइसक्यौँ। यो खाएको डसहरू चाहिँ हामीले अब जहाँ त्यतै फाल्नु पनि मिलेन होइन, यिनीहरूलाई चाहिँ अब डस्टबिनमा हाल्नुपर्ने हुन्छ। अब हाम्रै ठाउँ हो होइन, अब फोहोर मैला बनाउनु हुँदैन, हामी नै सभ्य हुनुपर्छ है। अनि त्यही भएर यसो तपाईँहरू पनि यस ठाउँमा आउनुभयो भने तपाईँहरूले ल्याउनु भएको खाजा, प्लास्टिकहरू, बोतलहरू, क्यानहरू छ भने तपाईँहरूले चाहिँ यसरी भेला पारेर डस्टबिनमा हालिदिनु होला। किनभने भोलिको दिनमा हाम्रो प्राकृतिकलाई पनि दामी हुन्छ, वातावरण स्वच्छ हुन्छ, दूषित हुँदैन। सो मैले चाहिँ यहाँ प्याक गरिसकेँ है। अहिले यसमा डस्टबिनमा हाल्छु। अहिले चाहिँ यहाँ राख्छौँ। लगभग अझै हामी एकछिन बस्छौँ, अनि त्यसपछि जान्छौँ घर। घर होइन, सायद कता जान्छौँ थाहा छैन है। ओभर पिरो भएर त्यो करेन्ट चिप्स खाएको थियौँ, यो लेस खाएको थियौँ। हाम्रो शङ्करबेली यहाँ धरानबाट दाइहरू आउनुभएछ माछा मार्न। माछा परेन हिजो चाहिँ मजाको मार्नु भएको थियो, अब सायद भरेतिर पर्ला। हामी चाहिँ ल टोलीहरू हामी चाहिँ यतापट्टि आइसक्यौँ कि गाउँले हो। अघि चाहिँ हामी उहाँ बसेको थियौँ, त्यहाँ फुल पनि यस्तो दामी फुल्दो रहेछ है। अब सो सायद तपाईँहरूले यो ठाउँ एकदम चलेको भनेर थाहा भएकै कुरो होला है। अनि यस्तै छ, यो पुल पनि अलिकति मर्मत सम्भार गर्ने बेला भएको छ, सायद भाँचिन्छ होला यार त्यतिखेरसम्म त। अब यस्तो भिडभाड हुन्छ कि त्यही भएर क्या। यस्तो छ। अनि हाम्रो फुल फुल्दैछ। ए भाइरल हाम्रो इस्टर्न काका भेट्यो यार। यो फुल पनि हामीलाई पनि 20 रुपियाँ अरे, 20 रुपियाँ।
20 रुपियाँ यतिको।
बत्तीसहरूलाई पनि 20 रुपियाँ।
ओके छ त।
काकालाई मैले भाइरल बनाएको छु मेरो फेसबुकमा हालेर 20 रुपियाँ। काकाले मलाई तोहफा दिएको, कसले दिन्छ पैसा? भरे 20को रक्सी किनिदिन्छु काकालाई।
ओके।
काका ह्याप्पी छ यार।
होइन,
अनि काका यो फुल चाहिँ कहाँदेखि ल्याउनु भएको?
यो त यहाँ कहाँ पाउँछ त, यहाँ कहाँ?
यो तपाईँहरूलाई यस्तो फुल चाहियो भने हाम्रो इस्टर्न काकालाई सम्झिनु है। काकाले यहाँ एकदम एक मुठाको 20 रुपियाँ हो।
20 रुपियाँ।
तपाईँको फोटो खिच्नु फोटो मात्र खिच्नु पऱ्यो भने 20 रुपियाँ लानु पर्यो।
फोटो पनि खिच्नु नि फेरि। होइन। होइन, यो त लान पनि पायो नि फेरि।
लानु पनि पायो, फोटो पनि खिच्नु पायो होइन काका? यस्तो दामी ल्याउनु भएको छ काकाले। सो एकदम फेरि हाम्रो काका भनेको फेरि इस्टर्न काका भनेर सबैले चिन्छ। फेरि काकाले खतरा स्टन्ट हान्छ है गाउँले हो। तपाईँलाई थाहा छ छैन कतिले चिन्नु भएको छ हाम्रो काकालाई? फेरि काकाको ट्याटु हेरिदिउँ त।
शङ्करबेलीको
आमामा यस्तो छ यार। अनि को गर्लफ्रेन्डको नाम हो काका?
एकछिन एकछिन एकछिन। सबै छ, नातिसम्म छ।
हो। ए ल ठिक छ, ठिक छ। काकाले चाहिँ एकदम होइन जस्तो मऱ्यो त्यस्तै जाने हो होइन। ल केही छैन, काकालाई 20 रुपियाँ दिनुपर्ने भएको छ। अब गर्लफ्रेन्ड त छैन, त्यही पनि अब काकाको चिनो गिफ्ट हो। कसले भयो?
हो, यो सबै बोकेर खिच्नु, यसरी बोक्नु होइन, सबै खिच्नु।
हाम्रो काकाको पहिलो बोनी भयो। हाम्रो यता सर म्यामहरू आइपुग्नु भयो। कहाँबाट आउनुभएको तपाईँहरू? ओहो हेर्नु त, उहाँबाट आइपुग्नु भयो है, यहाँबाट आउनु भएको छ है।
विराट चोकमा म जाँदैछु त 5 गते।
हाम्रो काकाको बोनी, पहिलो बोनी गरिदिनु भयो उहाँहरूले।
मोबाइल खिच्नु,
Thank you so much तपाईँहरूलाई।
पुरा बोकेर जानु।
ल अनि यस्तो छ।
अनि म जाँदै खिच्नु।
अनि है अब राम्रो छ।
भाइरल पुल हो नि फेरि यो।
उहाँहरू चाहिँ विराट चोकबाट मोरङबाट आउनुभएको रहेछ उहाँ सरहरू। फेरि हाम्रो फुल राम्रो कि मान्छे राम्रो म्याम? आम्मामामामा हेर्नु त।
फुलै राम्रो होला।
ल ल गाउँले हो, हामी पनि अब घर जानुपर्ने भयो।
जानु पुलमा जानु।
सो तपाईँहरू पनि एकचोटि आइदिनु होला हाम्रो रामधुनी वडा नम्बर 6 शङ्करबेली ताल उर्फ सेठी ताल है। एकचोटि तपाईँहरू भिजिट गर्न आइदिनु होला। अहिले चाहिँ यहाँ फुलहरू यसरी फुलिरहेछ है। अबको यो हप्ता दिनपछिबाट चाहिँ यो फुल पत्ता केही देखिँदैन क्या, पुरै फुल पुरै ढकमक्क हुन्छ क्या है। सो तपाईँहरू आउनु होला है। अनि अब चाहिँ घर जाने हामी, साथी पनि आइपुग्यो। सो आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ? सो तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, बेल आइकन थिचेर खतरा माया देखाइदिनु होला। आजको भ्लग चाहिँ यति नै, बाई बाई।